यो वचन, यो जीवित वचन हो, यसलाई चाहिँ हामीले पढ्नुपर्छ। यो किताब बाइबलको बाहिर नै रह्यो भने यसले काम गर्दैन, तर हामीले यसलाई पढ्यौँ भने अनि वचन पढेर कानले सुनिसकेपछि अनि विश्वास बढेर आउँछ, अनि त्यही वचन हाम्रो जीवनमा काम गर्ने हो। त्यही कारण परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। परमेश्वर जीवित र क्रियाशील हुनुहुन्छ। त्यही कारण परमेश्वरको वचनलाई जसले हृदयमा राख्छ नि त्यसको जीवन परिवर्तन हुन्छ। वचन चाहिँ फेरि पढ्ने कुरा मात्र होइन, वचन चाहिँ परमेश्वरको वचन चाहिँ खानेकुरा हो। यो चाहिँ खानेकुरा हो। त्यही भएर मभन्दा मिठो हो भनिएको छ। यो मभन्दा पनि मिठो छ परमेश्वरको वचन। परमेश्वरको वचन चाहिँ साँच्चै खानेकुरा हो। यो चाहिँ पिउने कुरा पानी पनि हो, पिउने कुरा पनि हो, खानेकुरा पनि हो। यसलाई चाहिँ हामीले चपाइ चपाइ नरम बनाएर खानुपर्छ। चपाइ चपाइ खाँदैन, भात नरम जति धेरै चपाए त्यति पच्छ भन्छ नि होइन। त्यही भएर जति धेरै यो वचन पढेर यसलाई चपाउँदै सुन्दै हृदयमा राख्दै गयो नि, खाँदै पचाउँदै गयो नि, अनि त्यति धेरै हाम्रो जीवनमा विश्वास बढेर आउँछ। त्यही भएर परमेश्वरको वचन चाहिँ साँच्चै खाने र पिउने कुरा हो। त्यही भएर येशूले भन्नुभयो, तिमीहरूले मलाई खाएनौ र पिएनौ भने तिमीहरूसँग मेरो पिताको सम्बन्ध हुँदैन भनेको छ। जसले मलाई खान्छ र पिउँछ त्योसँग मेरो सम्बन्ध छ भनेको छ। अनि पितासँग हाम्रो यदि सम्बन्धमा हामी बस्ने हो भने प्रभु येशूलाई हामीले खानुपर्छ उहाँले भन्नुभयो। त्यही कारण उहाँले आफ्नो शरीरलाई चाहिँ रोटीको रूपमा इक्जाम्पल दिनुभयो, अनि रगतलाई दाखरस भनेर दिनुभयो। अनि त्यो दाखरस हामी जुसको रसलाई पिउँछौँ अनि रोटीलाई खान्छौँ, त्यो चाहिँ उहाँको शरीर र रगतलाई हामीले खाएको। अनि त्यो चाहिँ एउटा देखिने कुरामा, अनि त्यो सँगसँगै खाने कुरा चाहिँ परमेश्वरको जीवित वचन हो। अनि यो वचन चाहिँ खान मिल्छ, जसले खान्छ नि त्यसलाई थाहा हुन्छ मभन्दा नि मिठो हुन्छ। तपाईँले यो वचन खाएर हेर्नुहोस्, तपाईँको हृदयमा शान्ति आउँछ, प्रेम आउँछ, आनन्द आउँछ। तपाईँले प्रभुलाई बाहेक केही देख्नु नै हुन्न। अनि परमेश्वरको वचन जसले खान्छ नि त्योसँग जीवन छ भनेको छ। ल एउटा वचन पढौँ है त, याकुबको पुस्तकबाट पढौँ है त हामी। याकुब भनेको पछाडि छ, सबैभन्दा पछाडि भन्दा अलिकति अगाडि, सबभन्दा पछाडि भन्दा अलि अगाडि छ हेर्नु त। याकुबको पुस्तक 1 अध्यायको 19 देखि हामी पढ्छौँ है त।